नमस्ते सबैलाई। आजको भिडियोमा हामी तपाईको घरको मुटु भान्सा कोठामा पसेर जापानिज भाषामा कुरा गर्नेछौँ। चाहे तपाई पकाउँदै हुनुहोस्, सफा गर्दै वा भाँडाकुँडा मिलाउँदै, यो भिडियोमा तपाईले दैनिक जीवनमा प्रयोग हुने आवश्यक जापानी भाषा सम्बन्धी वाक्यहरू सिक्नुहुनेछ। प्रत्येक वाक्यसँग हिरागाना नेपाली उच्चारण र सजिलो नेपाली अनुवाद समावेश गरिएको छ, किनकि तपाईले यी वाक्यहरू सजिलैसँग अभ्यास गर्न सक्नुहुन्छ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ आगोको तापक्रम मिलाउँछु। आगोको तापक्रम मिलाउँछु भनेर जापानीमा भन्नुपर्दाखेरि हिक्कागेन ओ च्यौसेई सिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? हिक्कागेन ओ च्यौसेई सिमास। यो भनेको आगोको तापक्रम मिलाउँछु भनेर भनेको हो। अर्को छ कराही चलाउँछु। कराही चलाउँछु भनेर जापानीमा भन्नुपर्दाखेरि नाबे ओ खाकिमाजेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? नाबे ओ खाकिमाजेमास। यो भनेको कराही चलाउँछु भनेर भनेको हो। अर्को रहेको छ अलिकति सोया सस थप्छु। अलिकति सोया सस थप्छु भनेर भन्नुपर्दाखेरि सेउ ओ सुकोसी इरेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सेउ ओ सुकोसी इरेमास। यो भनेको अलिकति सोया सस थप्छु भनेर भनेको। अर्को रहेको छ सामग्री तयार गर्छु भनेर जापानीमा भन्नुपर्दाखेरि जाइर्यौ ओ जुनबी सिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? जाइर्यौ ओ जुनबी सिमास। जाइर्यौ ओ जुनबी सिमास। अर्को रहेको छ भात कुकरमा पकाउँछु। भात कुकरमा पकाउँछु भनेर भन्नको लागि सुइहानकी दे गोहान ओ चुकुरिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सुइहानकी दे गोहान ओ चुकुरिमास। अर्को रहेको छ पानी फाल्छु। पानी फाल्छु भनेर भन्नको लागि मिजु ओ सुतेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? मिजु ओ सुतेमास। यो भनेको पानी फाल्छु भनेर भन्न खोजेको हो। अर्को रहेको छ फ्राई प्यानमा सेक्छु। फ्राई प्यानमा सेक्छु भनेर भन्नको लागि फुराई पान दे याकिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? फुराई पान दे याकिमास। यो भनेको फ्राई प्यानमा सेक्छु भनेर भनेको हो। अर्को रहेको छ ढक्कन खोल्छु। ढक्कन खोल्छु भनेर भन्नको लागि फुताओ आकेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? फुताओ आकेमास। यो भनेको ढक्कन खोल्छु भनेर भनेको हो। अर्को रहेको छ खानेकुरा फ्रिजमा राख्छु। खानेकुरा फ्रिजमा राख्छु भनेर भन्नको लागि सेकुजाइ ओ रेइजोको नि इरेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सेकुजाइ ओ रेइजोको नि इरेमास भनेको खानेकुरा फ्रिजमा राख्छु भनेर भनेको। एकचोटि फेरि सुन्नुहोस् है त। सेकुजाइ ओ रेइजोको नि इरेमास। अर्को रहेको छ कराही आगोबाट हटाउँछु। कराही आगोबाट हटाउँछु भनेर भन्नको लागि नाबे ओ हिक्कारा ओरोसिमास भनेर भन्न सकिन्छ। नाबे ओ हिक्कारा ओरोसिमास। ध्यान दिएर सुन्नुहोस् है त सबैले। नाबे ओ हिक्कारा ओरोसिमास। अर्को रहेको छ भाँडाकुँडा मिलाउँछु। भाँडाकुँडा मिलाउँछु भनेर भन्नको लागि स्योक्की ओ काताजुकेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्योक्की ओ काताजुकेमास। अर्को रहेको छ पन्जा लगाउँछु। पन्जा लगाउँछु भनेर भन्नको लागि तेबुकुरु ओ चुकेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? तेबुकुरु ओ चुकेमास। यो भनेको पन्जा लगाउँछु भनेर भनेको। अर्को रहेको छ चक्कु धारिलो बनाउँछु। चक्कु धारिलो बनाउँछु भनेर भन्नको लागि हौचौ ओ तोगिमास भनेर भन्न सकिन्छ। हौचौ ओ तोगिमास। यो भनेको चक्कु धारिलो बनाउँछु भनेर भनेको। अर्को रहेको छ फोहोर फाल्छु। फोहोर फाल्छु भनेर भन्नको लागि गोमी ओ सुतेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोमी ओ सुतेमास। अर्को रहेको छ भात चलाउँछु। भात चलाउँछु भनेर भन्नको लागि गोहान ओ माजेमास भनेर भन्नु पर्यो। सबैले ध्यान दिएर सुन्नुहोस् है त। यो सबै वाक्यहरू किचनमा काम लाग्ने वाक्यहरू हुन्, त्यसैले राम्रोसँग सुन्नुहोस् है त। भात चलाउँछु भनेर भन्नको लागि गोहान ओ माजेमास भनेर भन्नु पर्यो। अर्को रहेको छ साबुनले हात धुन्छु। साबुनले हात धुन्छु भनेर भन्नको लागि सेकेन देते ओ आराइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेकेन देते ओ आराइमास। अर्को प्रश्न रहेको छ जलेर नजाओस् भनेर बिस्तारै चलाउँछु भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जलेर नजाओस् भनेर बिस्तारै चलाउँछु भनेर भन्नको लागि इतामानाइ यौनी युक्कुरी माजेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इतामानाइ यौनी युक्कुरी माजेमास।
अर्को रहेको छ कपडाले थाल पुस्छु। कपडाले थाल पुस्छु भनेर भन्नको लागि फुकिन्दे साराओ फुकिमास भनेर भन्नु पर्यो। फुकिन्दे साराओ फुकिमास भनेको कपडाले थाल पुस्छु भनेर भनेको। अर्को रहेको छ बोतलमा पानी हाल्छु। बोतलमा पानी हाल्छु भनेर भन्नको लागि सुइतौनी मिजुओ इरेमास भनेर भन्न सकिन्छ। सुइतौनी मिजिओ इरेमास, सुइतौनी मिजुओ इरेमास भनेर भन्नु पर्यो। अर्को रहेको छ तरकारीको बोक्रा निकाल्छु। तरकारीको बोक्रा निकाल्छु भनेर भन्नको लागि यासाइओ मुकिमास भनेर भन्नु पर्यो। यासाइओ मुकिमास, यो भनेको तरकारीको बोक्रा निकाल्छु भनेर भनेको। अर्को रहेको छ चपस्टिक प्रयोग गर्छु। चपस्टिक प्रयोग गर्छु भनेर भन्नको लागि हाँसिओ चुकाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हाँसिओ चुकाइमास। यो भनेको चपस्टिक प्रयोग गर्छु भनेर भनेको हो। अर्को रहेको छ बत्ती अफ गर्छु। बत्ती अफ गर्छु भनेर भन्नको लागि देन्की ओ किरिमास भनेर भन्नु पर्यो। देन्की ओ किरिमास, यो भनेको बत्ती अफ गर्छु भनेर भनेको हो। अर्को रहेको छ फ्राई प्यानमा मासु भुट्छु। फ्राई प्यानमा मासु भुट्छु भनेर जापानिजमा भन्नुपर्दाखेरि फुराइपान दे निक्कु ओ इतामेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुराइपान दे निक्कु ओ इतामेमास भनेर भन्नु पर्यो। अर्को रहेको छ यो तातो छ सावधान रहनुहोस्। यो तातो छ सावधान रहनुहोस् भनेर भन्नको लागि आचुइनो देकियो चुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आचुइनो देकियो चुकेते कुदासाई भनेर भन्नु पर्यो। अर्को रहेको छ ढक्कन खोलिराख्छु। ढक्कन खोलिराख्छु भनेर भन्नको लागि फुताओ आकेता मामानी सिमास भनेर भन्नु पर्यो। फेरि एकचोटि सुन्नुहोस् है त, फुताओ आकेता मामानी सिमास, यो भनेको ढक्कन खोलिराख्छु भनेर भनेको हो। लिक्विड साबुनले थाल धुन्छु भनेर भन्नको लागि सेन्जाइदे साराओ आराइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेन्जाइदे साराओ आराइमास भनेर भन्नु पर्यो। अर्को रहेको छ तातो पानी हाल्छु। तातो पानी हाल्छु भनेर भन्नको लागि ओयुओ सोसोगिमास, ओयुओ सोसोगिमास भनेर भन्नु पर्यो। अर्को रहेको छ बाँकी खाना सुरक्षित राख्छु। बाँकी खाना सुरक्षित राख्छु भनेर भन्नको लागि ताबे नोकोसी ओ होजोन सिमास भनेर भन्नु पर्यो। ताबे नोकोसी ओ होजोन सिमास भनेर भन्नुपर्छ है। अनुहार धुन्छु। म अनुहार धुन्छु भनेर जापानीमा भन्नको लागि खाओ ओ आराइमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? खाओ ओ आराइमास। यसको अर्थ म अनुहार धुन्छु भन्ने हुन्छ है। अर्को छ म बिहानको खाना खान्छु। म बिहानको खाना खान्छु भनेर जापानीमा भन्नको लागि आशा गुहान ओ ताबेमास भनेर भन्न सकिन्छ। आशा गुहान ओ ताबेमास, यसको अर्थ म बिहानको खाना खान्छु भनेर भनेको हो। अर्को छ उनले पत्रिका पढ्छन्। उनले पत्रिका पढ्छन् भनेर जापानीमा भन्नको लागि खारेवा सिनबुन ओ योमिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? खारेवा सिनबुन ओ योमिमास। खारेवा सिनबुन ओ योमिमास भनेको उनले पत्रिका पढ्छन् भनेर भनेको हो। अर्को छ म काम गर्छु। म काम गर्छु भनेर जापानीमा भन्नको लागि सिगुतो ओ सिमास भनेर भन्न सकिन्छ। सिगुतो ओ सिमास भनेको म काम गर्छु भनेर भनेको हो। अर्को छ उनी दिउँसोको खाना खान्छिन्। उनी दिउँसोको खाना खान्छिन् भनेर जापानीमा भन्नको लागि खानोज्यो वा हिरु गोहान ओ ताबेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? खानोज्यो वा हिरु गोहान ओ ताबेमास भनेको उनी दिउँसोको खाना खान्छिन् भनेर भनेको हो। अर्को छ शिक्षकले कक्षा सुरु गर्छन्। शिक्षकले कक्षा सुरु गर्छन् भनेर जापानीमा भन्नको लागि सेन्सेई वा जुग्यौ ओ हाजिमेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेन्सेई वा जुग्यौ ओ हाजिमेमास भनेको शिक्षकले कक्षा सुरु गर्छन् भनेर भनेको हो। अर्को छ म घर फर्किन्छु। म घर फर्किन्छु भनेर जापानिजमा भन्नको लागि इएनी खाएरिमास भनेको म घर फर्किन्छु भनेर भनेको हो। उनले टेलिभिजन हेर्छन् भनेर जापानिजमा भन्नको लागि खारेवा तेरेबी ओ मिमास भनेर भन्न सकिन्छ। खारेवा तेरेबी ओ मिमास भनेको उनले टेलिभिजन हेर्छन् भनेर भनेको हो। अर्को छ साथीले फोन गर्छन्। साथीले फोन गर्छन् भनेर जापानिजमा भन्नको लागि तोमोदाची वा देनवा ओ खाकेमास भनेर भन्नु पर्यो। तोमोदाची वा देनवा ओ खाकेमास भनेको साथीले फोन गर्छन् भनेर भनेको हो। अर्को छ म नुहाउँछु। म नुहाउँछु भनेर भन्नको लागि ओफुरोनी हाइरिमास भन्नु पर्यो। ओफुरोनी हाइरिमास भनेको म नुहाउँछु भनेर भनेको हो। अर्को छ म पत्रिका पढ्छु। म पत्रिका पढ्छु भनेर भन्नको लागि सिनबुन यो योमिमास, सिनबुन ओ योमिमास भनेर भन्नु पर्यो।
अर्को छ उनले अनुहार धुन्छन्। उनले अनुहार धुन्छन् भनेर जापानिजमा भन्नको लागि खारे वा खाओ ओ आराइमास भनेर भन्नु पर्यो। खारे वा खाओ ओ आराइमास भनेको उनले अनुहार धुन्छन् भनेर भनेको हो। अर्को छ उनले बिहानको खाना खान्छिन्। उनले बिहानको खाना खान्छिन् भनेर जापानिजमा भन्नको लागि खानोजो वा आसा गोहान ओ ताबेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? खानोजो वा आसा गोहान ओ ताबेमास भनेको उनले बिहानको खाना खान्छिन् भनेर भनेको हो। अर्को छ म लुगा लगाउँछु। म लुगा लगाउँछु भनेर भन्नको लागि फुकु ओकिमास भनेर भन्न सकिन्छ। फुकु ओकिमास भनेको म लुगा लगाउँछु भनेर भनेको हो। अर्को छ म भोलिको तयारी गर्छु। म भोलिको तयारी गर्छु भनेर जापानिजमा भन्नको लागि आसितानो योई ओ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आसितानो योई ओ सिमास भनेको म भोलिको तयारी गर्छु भनेर भनेको हो। अर्को छ म जुत्ता लगाउँछु। म जुत्ता लगाउँछु भनेर भन्नको लागि कुचु ओ हाकिमास भनेर भन्न सकिन्छ। कुचु ओ हाकिमास भनेको म जुत्ता लगाउँछु भनेर भनेको हो। अर्को छ म पार्कमा हिँड्छु। म पार्कमा हिँड्छु भनेर जापानिजमा भन्नको लागि कोउएन ओ सानपो सिमास भनेर भन्नु पर्यो। कोउएन ओ सानपो सिमास भनेको म पार्कमा हिँड्छु भनेर भनेको हो। अर्को छ म कफी खान्छु। म कफी खान्छु भनेर जापानिजमा भन्नको लागि कोही ओ नोमिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? कोही ओ नोमिमास भनेको म कफी खान्छु भन्ने बुझिन्छ। अर्को छ म इमेल लेख्छु। म इमेल लेख्छु भनेर जापानीमा भन्नको लागि मेरु ओ खाकिमास भनेर भन्न सकिन्छ। मेरु ओ खाकिमास भनेको म इमेल लेख्छु भनेर भनेको हो। अर्को छ उनले खाना अर्डर गर्छन्। उनले खाना अर्डर गर्छन् भनेर जापानीमा भन्नको लागि खारे वा स्योकुजी ओ चुमोन सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? खारे वा स्योकोजी ओ चुमोन सिमास भनेको उनले खाना अर्डर गर्छन् भनेर भनेको हो। म जिममा व्यायाम गर्छु भनेर जापानीमा भन्नको लागि जिमुदे उन्दो सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जिमुदे उन्दो सिमास भनेको म जिममा व्यायाम गर्छु भनेर भनेको हो। अर्को छ म छाता बोक्छु। म छाता बोक्छु भनेर जापानीमा भन्नको लागि खासाओ मोचिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? खासाओ मोचिमास। अर्को छ म चाबी खोज्छु। म चाबी खोज्छु भनेर जापानीमा भन्नको लागि खागी ओ सागासिमास भनेर भन्न सकिन्छ। खागी ओ सागासिमास भनेको म चाबी खोज्छु भनेर भनेको हो। अर्को छ उनले सङ्गीत सुन्छन्। उनले सङ्गीत सुन्छन् भनेर जापानीमा भन्नको लागि ओनगाकु ओ किकिमास भनेर भन्न सकिन्छ। ओनगाकु ओ किकिमास भनेको उनले सङ्गीत सुन्छन् भनेर भनेको हो। अर्को छ म बेलुकीको खाना पकाउँछु। म बेलुकीको खाना पकाउँछु भनेर जापानीमा भन्नको लागि बान गोहान ओ चुकुरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? बान गोहान ओ चुकुरिमास भनेको म बेलुकीको खाना पकाउँछु भनेर भनेको हो। अर्को छ उठ्ने समय भइसक्यो। उठ्ने समय भइसक्यो भनेर जापानिजमा भन्नको लागि ओकिरु जिकानको दायो भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओकिरु जिकानको दायो भनेको उठ्ने समय भइसक्यो भनेर भनेको हो। अर्को छ खाना खाने समय हो। खाना खाने समय हो भनेर जापानीमा भन्नको लागि गोहान्नो जिखान देस्यो भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? गोहान्नो जिखान देस्यो भनेको खाना खाने समय हो भनेर भनेको हो। अर्को छ हात धौ। ते ओ आरैमास्यौ भनेको हात धौ भनेर भनेको हो। अर्को छ म लुगा फेर्दैछु। म लुगा फेर्दैछु भनेर जापानीमा भन्नको लागि फुकु ओ किगाएमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुकु ओ किगाएमास भनेको म लुगा फेर्दैछु भनेर भनेको हो। अर्को छ म लुगा धुँदैछु। म लुगा धुँदैछु भनेर भन्नको लागि सेन्ताकु ओ सिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सेन्ताकु ओ सिमास। सेन्ताकु ओ सिमास भनेको म लुगा धुँदैछु भनेर भनेको हो। अर्को छ म सफा गर्दैछु। म सफा गर्दैछु भनेर जापानिजमा भन्नको लागि सौजी ओ सिमास भनेर भन्न सकिन्छ। सौजी ओ सिमास भनेको म सफा गर्दैछु भन्ने बुझिन्छ। अर्को छ म नुहाउने पानी तताउँदैछु। म नुहाउने पानी तताउँदैछु भनेर भन्नको लागि ओफुरो ओ वाकासिमास भनेको म नुहाउने पानी तताउँदैछु भनेर भनेको हो। यति नै थियो आजको भिडियो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। हामीले यस भिडियोमा राखेका जापानी वाक्यहरू तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। यी वाक्यहरू हरेक दिन खाना पकाउने या सफा गर्ने बेला प्रयोग गर्नुहोस् अनि चाँडै तपाईलाई स्वतः आउन थाल्नेछन्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।